The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
Hello and नमस्कार यहाँहरूलाई द फ्याब सोमा स्वागत छ। हामी सधैँ भन्छौँ अन्त किन हेर्ने। म हुँ आजको तपाईँको एकदम प्यारो होस्ट। प्यारो जस्तो लाग्छ है, कहिले कहिले कसै कसैलाई नप्यारो लाग्ला, तर यदि मलाई प्यारो लाग्दैन भने, म तपाईँको लागि प्यारो लाग्दैन भने तपाईँलाई प्यारो लाग्ने अर्को होस्ट एकदमै रेडी तयार भएर बसिसकेका छन्। आयुष, हेलो, के छ?
एकदम ठिक छ सर, आराम हुनुहुन्छ?
अब हेर यस्तो छ, अब यहाँ तनावहरू संसारमा हरेक कुरा हुन्छन्, तर तनाव बिचमा पनि एकदम मिलाएर अगाडि बढ्न सक्नु नै कहिले कहिले क्षमता जस्तो लाग्छ यो देशमा, हरेक क्षेत्रमा।
हजुर हो। हो त्यो हजुर, हो त्यो लाइफको प्यारलल कुरा नै त्यही होला सायद।
ठिकै छु है?
अरू सबै कुरा नकार्न सकिन्छ, तर लाइफमा आउने प्रब्लम, असन्तुष्टि चाहिँ सँगै डिल गर्दै you need to move forward.
absolutely,
अब यो त अझै हजुरहरूले चाहिँ मेबी हामी जस्तो यङ्स्टरहरूलाई चाहिँ यो कुरा चाहिँ रिमाइन्ड गरिराख्नुपर्छ जस्तो लाग्छ, because it's one of the major problem अहिले युथमा।
absolutely. हो,
अलिकति समस्या हुने बित्तिकै आत्तिने अनि त्यो रङ डिसिजनमा स्टेप इन गरिहाल्ने, सल्लाह सुझाव नलिने, this is a primary concern अहिले हुर्किँदै गरेको जेन्जी एन्ड then अब आउने हाम्रो जेन्जी भन्दा लोवर एज ग्रुपको पनि अल्फा।
आत्तिने, हो हो, अल्फा। होइन, तिमीले भनेको एकदम ठिक हो आयुष। यो कस्तो हुँदो रहेछ भने नि, हरेक पुस्ता नयाँ पुस्तालाई पहिलेको भन्दा समस्या अलिक कमै हुँदो रहेछ। जस्तो उदाहरण दिन्छु है, मेरो हजुरबाको पालामा तनावहरू बेग्लै थिए कि, न बिजुली न पानी, जहाँ त्यहीँ हिँडेर जानु पऱ्यो, नजिक हिँड्न पनि ठाउँ ठाउँ पुग्न गाह्रो।
हजुर हो, हजुर हजुर
मेरो बुवाको पालामा आउँदा जसम्म अलिकति ट्रान्सपोर्टेसन राम्रो भयो, एक्सेसहरू हुन थाल्यो, यताउति हुन थाल्यो। मेरोमा आउन्जेलसम्म अब अहिले पानी, खानेपानी अलिअलि बिस्तारै इम्प्रुभ हुन थाल्यो, शिक्षा स्वास्थ्यमा इम्प्रुभमेन्ट भयो होइन।
हजुर
अब अबको पुस्ता म पछि, हामी पछि, अब तिमीहरू जस्तो भनौँ न, त्यो सबै थोक छ अरे।
हजुर
हामीलाई लोड सेडिङ हुन्छ, त्यो लोड सेडिङ पनि छैन, पानी आउनु थालेको छ ठाउँ ठाउँमा, छ नभएको ठाउँहरू।
हजुर
तर भनेको नहुने भन्दा धेरै हुने धेरै भयो। त्यो भएपछि के रहेछ भने अलिकति तनाव लिन नसक्ने, तनाव लिँदाखेरि पनि एउटा स्ट्रेस आयो भने ब्यालेन्स के अरे ह्यान्डल गर्न नसक्ने, र मुख्य सुझाव लिनलाई गाह्रो मान्ने।
नसक्ने, हजुर गाह्रो मान्ने, हजुर एकदम रिजर्भड बस्ने, आफै भित्रभित्र सोलुसन खोज्छु भन्दै गर्दा कहिले कति बेला मेन्टल्ली इल भएको त्यो पत्तै नहुने, that's the primary concern.
हो हो
अहिले जति एजुकेटेड भए पनि एउटा टाइममा गएर चाहिँ त्यो रिजर्भड बस्ने, जस्तै अब सिनियरले अप्रोच गरि नहाल्ने, किन गर्नु पर्यो र we are more फरवार्डवाला टाइपको सोच।
हो
हामी त आइटीको एरा, लाइक मोर देन एक्सपिरियन्ससँग डिल गर्नुभन्दा पनि म चाहिँ यो एराको चाहिँ पक्का हो, I can actually play good games भन्ने खालको भाइब अहिले जुन हाम्रो जेनेरेसनको छ नि, म अहिले चाहिँ इन्टरनेटसँग I can actually play very good than you भनेर जुन हामीभन्दा सिनियर जेनेरेसनसँग हामी that's how we actually take रहेछ।
हो हो
अनि त्यो रिजर्भ बस्ने कुराले चाहिँ यङ्गर जेनेरेसनमा चाहिँ पेसेन्स लेभल चाहिँ not on zero जस्तो लाग्छ, अहिले माइनसमा पुग्न थालिसक्यो।
हो, एब्सोल्युटली हो
अनि होपफुल्ली अब यो कुराहरू चाहिँ हामी तपाईँहरू जस्तो एउटा एज ग्रुपले चाहिँ लाइफको एक्सपिरियन्स बोकेको, ले चाहिँ एकम्प्लिस्ड भइसकेको पर्सनालिटीहरूले चाहिँ टाइम एन्ड अगेन रिमाइन्ड चाहिँ गरिराख्नुपर्छ हामी जस्तो यङ्स्टरलाई।
हो, अलिअलि एब्सोल्युटली। अब हाम्रो द फ्याब सोको रमाइलो पनि छ कि अब हामी एज ग्याप हेरौँ न, एज ग्याप हाम्रो छ, तर हामी कम्युनिकेट गर्छौँ।
हजुर
मैले मेरो एज ग्रुपको हिसाबले बोलिदिन्छु भने तिमीले आफ्नो एज ग्रुपको हिसाबले बोलिदिन्छौ, र हामीहरू अल्टिमेटली हामीलाई सुन्ने श्रोताहरू, अडियन्सहरू, भ्युवर्सहरूले चाहिँ नि ए यस्तो रहेछ है कुरा भने भन्नुहुन्छ।
हजुर
मेरो पोइन्ट अफ भ्यू एउटा होला, तिम्रो एउटा पोइन्ट अफ भ्यू होला, तर रमाइलो के भने आफ्नो पोइन्ट अफ भ्यू हालिदिँदाखेरि एउटा ठुलो एज ग्रुपलाई हामीले समेट्छौँ कि, हो कि होइन?
हजुर हो 100%
र गर्नु जरुरी छ, कम्युनिकेसन भेरी जरुरी। अहिलेको सरकारले नि एउटा एज ग्रुपलाई मात्र सुन्ने होइन, सबै एज ग्रुपलाई सुन्न सक्नुपर्छ, किनकि क्षमता र अनुभव सबै एज ग्रुपबाट आउँछ, सबै क्षेत्रबाट आउँछ।
हजुर हजुर। टु कन्क्लुड this, मलाई एउटा स्टेटमेन्ट लाइक मेरो आफ्नो एउटा थट प्रोसेसले चाहिँ के कन्क्लुड गर्न मन लाग्यो भन्दाखेरि, I might be educated than my father or like I can maybe मैले मेरो ड्याडको भन्दा धेरै पैसा कमाउँछु होला, सम्पत्ति जोड्छु होला, I might have good life, तर म मेरो ड्याडभन्दा खतरा कहिले पनि हुन सक्दिनँ।
बन, right right
And that's the reminder to all the youngsters down there. भन्नुको अर्थ चाहिँ एक्सपिरियन्सलाई जित्न कहिले सकिँदैन,
राइट राइट। र त्यो तर पहल चाहिँ हुनुपर्छ, पहल चाहिँ हुनुपर्छ। I should be better than the last generation, तर इन एभ्री हरेक पक्षबाट एउटा समय आउँछ होइन।
हुनुपर्छ भन्ने। हजुर हो, हजुर हो,
र यति भन्दै अब अब आज हाम्रो कुरा गर्ने क्रममा तिमीसँग कुरा गर्दा फेरि म त हामी दुवैजना फेरि बोल्ने मान्छे पऱ्यो, गरेको गरेको गर्छौँ हामीहरू है।
हजुर हजुर
आजको जल्दो बल्दो पनि त्यस्तै छ हेर न।
हजुर
आज हामी जुन जल्दो बल्दो सेक्सनमा हामी जाँदैछौँ अहिले होइन, पासपोर्टको कुरा गरौँ न। यो अहिले अब बिचरा भन्न मन लाग्छ हेर, नेपाली जो समातिनुहुन्छ म जहिले बिचरा नै भन्छु, किनभने until proven guilty everyone is innocent है। हामी चाहिँ नि पर्याप्त प्रमाण नभएसम्म मान्छेहरू उहाँहरूलाई दोषी भन्न मिल्दैन है।
हजुर
त्यसैले म जहिले सुरुवात चाहिँ बिचराहरू भनेरबाटै गर्छु, किनभने बेइज्जत हुन्छ समातिनु अथवा नाम आउनु भनेको बेइज्जत कुरा हो नि।
हो हजुर हो
समाज एउटा प्रतिष्ठा कमाएका व्यक्तिहरूको नाम आउनु भनेको राम्रो कुरा होइन कि।
हजुर हो
तर आएको छ यो पासपोर्टको अब ई पासपोर्ट बनाउने क्रममा भएका अब अहिले प्रमाणित हुँदैछन्, त्यसबारेमा चाहिँ अलिकति कुराकानी गरौँ न।
हुँदैछन्। हजुर हजुर, अब पासपोर्ट त अहिले यति एसेन्सियल चिज हो। अब यस्तो लेट्स चाहिँ हुँदै नभइकन यो चल्दै नचल्ने खालको लाइफ स्टाइल छ। हामी त we need to go abroad for study, like जस राहदानी बिना चाहिँ we are incomplete.
हो हो
Like citizenship जतिकै इक्वली निडेड डकुमेन्टमा पनि लेट्स चाहिँ विदेशीलाई टेन्डर दिँदै गर्दा यहाँ टेन्डरलाई लिएर भएका बेतिथिहरू, तर not proven yet as you have mention.
हो
अब यतिकै एलिगेसन लगाइहाल्न पनि I don't choose कसैलाई औँला तेर्साउन, लाइक नेसनल टिभीमा आएर भनिहाल्न, तर समथिङ हेज अलरेडी ह्यापन र त्यसको प्रधानमन्त्री कार्यालयको स्टाफहरूले पनि यो कुरालाई चाहिँ अख्तियार दुरुपयोगको टिमसँग समन्वय गरेर they are still figuring out, अझै प्रमाणहरू खोज्दै हुनुहुन्छ र यो खोज्दै गर्दा पनि इन्फर्मेसनहरू लिक भइसकेको छ।
हो हो
तर as you have said, the ultimate line until now is not proven yet, still under process, still under investigation.
हो
तर गर्नुपर्ने प्रधानमन्त्री कार्यालयले जुन स्टेप लिनु भएको छ, I'm positive towards this. यो कुराले चाहिँ अरू टेन्डर, अब लेट्स चाहिँ राजधानी त one of this, there are so many tenders that has been given to international कम्पनीहरू जति हामीले ट्रस्ट गरेर दिएको छौँ नि, त्यसमा नेपाली रिप्रेजेन्टेटिभहरूले उहाँहरूसँग चलखेल गराएको गरिएका काण्डहरू this is.
हो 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 एब्सोल्युटली
तर उहाँहरूलाई पनि अब चाहिँ big reminder, a big bell चाहिँ रिङ भएको छ।
हो, एब्सोल्युटली हो नि, हो,
होपफुली यो मात्रै नहोस्, अरू सँगसँगै अट्याच टेन्डरहरू चाहिँ यसरी बाहिर आओस् र if it's proven guilty, नेपालको कानुन अनुसार के के पनिसमेन्ट It has to.
कारवाही हुनु पर्यो। र आइस यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अब पहल सुरु भइसकेको छ अब कारवाहीको लागि। अब म त अनुसन्धान सुरु गरेको छ भन्नु जहिले अनुसन्धान हो नि त, नामै अख्तियार दुरुपयोग अनुसन्धान।
हजुर हजुर अनुसन्धान, हजुर
र यसमा अब अहिले अब उहाँ सायद अब सस्पेन्सनमा परिसक्नुभयो होला सायद होइन, उहाँ चाहिँ नि ई पासपोर्ट खरिदमा अनियमितता भएको भनेर उहाँहरूमाथि अब अनुसन्धान सुरु भएको छ। कसको भन्दाखेरि चाहिँ नि राजधानी विभागका महानिर्देशक र निर्देशकज्यू, अब हामीले फोटो पनि देखिसकेको छौँ, हामीले यहाँ तपाईँले स्क्रिनमा पनि देख्नुभयो होला, उहाँहरूमाथि अनुसन्धान सुरु भइसकेको छ। र त्यति मात्र होइन, जर्मन कम्पनी जसले त्यो टेन्डर पायो त्यहाँका रिप्रेजेन्टेटिभहरूलाई पनि के अरे नोटिस मार्फत राइजिङ नेपाल हो कि गोरखापत्रबाट चाहिँ राइजिङ त्यहाँ नोटिस जारी गरेर तपाईँहरू चाहिँ अब यसको लागि तपाईँ उपस्थित हुनु, भर्चुअल भए पनि हुन्छ अथवा इन पर्सन भए पनि हुन्छ, आएर अब तपाईँले बयान दिनुपर्छ भनेर त्यतिसम्म पत्र पनि काटिसकेको छ।
हजुर गरे, हजुर
भने चाहिँ अब यो नेपाली मात्र इस्यु भएन कि अब नेपाल जर्मनीको भावनाले त्यो कम्पनी त्यहाँ अनियमितता भएको देखेको हुनाले चाहिँ अब त्यो कम्पनीमा तानियो कि भन्छ नेपाल जर्मनीको एउटा नाता, अब डिप्लोमेटिक नातामा त्यसले असत्य छुने चाहिँ नि सङ्केत देखिएको छ र
हजुर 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 हो, भेरी अब डिसपोइन्टिङ यस्तो कुराहरूमा पनि चलखेल भइरहेको, तर यो नभएको त होइन sir. It's been so long यस्तो सरकारी टेन्डरहरू जुन चाहिँ विदेशीलाई दिने गरिन्थ्यो त्यसमा अनियमितता भएको छ। हामीले एज अ लेम्यान पनि अलिअलि सेन्स त पाइराखेका थियौँ, तर until we get proof, like त्यो इन्फर्मेसन बिना त हामीले एलिगेसन लाउन मिलेन।
सुनिरहेको थियौँ नि हामीले।
होपफुली यो प्रोसिडियरै यस्तो होला, स्लो होला, राजधानी प्रिन्ट गर्नै टाइम लाग्छ होला जस्तो we use to feel थियो, तर होइन रहेछ। आफ्टर नयाँ गभर्मेन्ट आउने बित्तिकै पासपोर्ट लिने प्रोसेसहरू यति सुपर फास्ट भयो कि we are all let's चाहिँ एकदम खुसी छौँ यो कुरामा। लाइन बस्नु पर्थ्यो कति दिनदेखि, we need to wait for कति महिना, अझै त्यहाँ एक्स्ट्रा पैसा तिरेर फास्ट सर्भिस लिने प्रचलन थियो।
हो
त्यो कुराहरूलाई चाहिँ ब्रेकडाउन गरेर एटलिस्ट यो टाइमको यसो फिगर आउट गर्ने हो भने चाहिँ they have actually improve service.
हो
तर सर्भिसलाई लिएर अब जुन यो पासपोर्ट प्रिन्टिङवाला कुरामा चाहिँ यो लेभलको बेतिथि देख्दा चाहिँ लेट्स चाहिँ प्रधानमन्त्रीलाई पनि we need to actually thank him for taking this out.
हो नि,
उहाँको निर्देशन बिना यो सायद भित्रै गुपचुप पनि हुनसक्थ्यो, भित्रै सर्ट आउट हुन्थ्यो होला।
एब्सोल्युटली हो,
तर उहाँले जे स्टेप लिनुभयो in regards to this, thankful for him पनि।
होइन एब्सोल्युटली अहिलेको गभर्मेन्टले गर्न खोजेको देखिएको छ। र अनियमितता तिमीले भने जस्तै हरेक ठाउँमा छन्। अब यही पासपोर्टको प्रकरणमा कमर्सियलको लागि बढी चुज सिलेक्सन भएको र पहिले नै दिइसकेको जसले काम गरिरहनु भएको छ उहाँलाई नमिल्ने गरी नयाँ टेन्डर जारी गर्न खोजेको भन्ने कुरा आइरहेको छ होइन। उहाँले कसरी गरिआएको छ भन्दाखेरि उहाँसँग टेक्नोलोजी हुँदाहुँदै पनि उहाँलाई नदिनेको लागि त्यो नयाँ टेक्नोलोजी जस्तो देखाइदिएर, हुनुपर्ने टेक्नोलोजीभन्दा अर्को टेक्नोलोजी देखाइदिएर त्यस आफूलाई मन परेको मान्छे तान्न खोजेको जस्तो देखिन्छ र आरोपहरू त्यही छन्।
हजुर हजुर
अब भनिहाल्यौँ हामीले, अब अख्तियार दुरुपयोग अनुसन्धानले सुरु गरिसकेको छ, पिएमओ प्राइम मिनिस्टर अफिसले पनि यसमा ठुलो ध्यान दिएको छ, उसको ध्यान आकर्षण भइसकेको छ र प्रधानमन्त्री आफै पनि यसमा इन्भल्भ हुनाले, हेर्न खोजेको, इन्भल्भ हुन खोजेको देखिया हुनाले चाहिँ नि यो मात्र होइन, अब हरेक अरू धेरै कुरामा बाटोको टेन्डर छ, बिल्डिङको टेन्डर छ, लाइसेन्सै होला होइन।
हजुर हजुर
अब यी सबै कुराहरू पहिले के के गडबड भयो त्यो सबै छानबिन हुनैपर्छ, किनभने पहिलेले गर्दा हामीले दुःख पायो नि त।
हजुर हो,
अहिले त राम्रो हुन थालेको छ, तर यत्रो वर्ष हामीलाई दुःख दिएको छ।
पहिला त
खानेपानी होला, बिजुली होला, के के होला, सबैको छानबिन हुनुपर्छ जस्तो लाग्छ। र हामी आशा गर्छौँ अब यो अब तर अगेन फेरि भन्दा भन्दै यो कुरा नबिर्सौँ कि अहिले अनुसन्धान सुरु भएको छ। उहाँलाई खोइ कारागारमा लगेको भन्ने चाहिँ मैले सुनेँ होइन, तर अब प्रमाण सबै आओस् र प्रमाण पुष्टि भयो भने चाहिँ नि अभियसली त्यही अनुसारको कारवाही होस्। तर होइन रहेछ भने फेरि हामी त्यो त्यसै हामी नै जज, हामी नै ऊ जाने हुनु भएन होइन, जुरी हुनु भएन।
त्यो हुनु भएन। हजुर,
के होइन अब यसो यति भन्दै अब केही lasting words before take us to break?
यति भन्दै फेरि a quick reminder to all our viewers, हामीलाई हेर्दै गर्नुहुने दर्शकहरूलाई लाइक हाम्रो श्रोताहरूलाई के भन्न चाहन्छु भन्दा, यस्तो इन्भेस्टिगेसनमा जुन न्युजहरू देखिन्छ त्यो कमेन्टहरू लेख्ने काम अरू लाइक एज if कि अलरेडी प्रुभन खालको स्टेटमेन्ट दिएर स्टाटसहरू हाल्ने, भिडियो बनाइदिने, त्यो चाहिँ नगरौँ। What if यो प्रुभ भएन भने त उहाँको इमेज लाइक उहाँले जे जे बिल्ड गर्नुभएको थियो लाइफभरि हार्डवर्क गरेर त्यो एकचोटिमा क्र्यास हुनेवाला छ। आफ्टर प्रुभन मेबी आफ्नो धारणा राख्न पाइयो, तर not as if कि you are the Supreme Court यो केसको अनि ड्याङ्ग कमेन्ट लेखिदिने, स्टाटस लेखिदिने, यस्तो चाहिँ नगरौँ।
हो,
आफ्टर प्रुभन हामीले दिने आफ्नो तर्कहरू हामी राखौँला। टिल then हामी वेट गरौँ। यो हामी will keep updating in regards to यो इन्भेस्टिगेसन पनि। यति भन्दै it's time to go on a short commercial break. यस पश्चात हामीसँग निकै नै इन्ट्रेस्टिङ गेस्ट उपस्थित भइसक्नु भएको छ। अहिलेलाई भने छोटो व्यापारिक विश्राम।
The Fab Show, brought to you by Study Abroad Partner, Alpha Beta. Hospitality Partner, Bajeko Sekuwa. Furniture Partner, Rhino Land.
यहाँहरूलाई फेरि पनि छोटो ब्रेकपछि स्वागत छ द फ्याब सोमा। हामी सधैँ भन्छौँ अन्त किन हेर्ने, र म र आयुष हामी सँगै छौँ र अब हामीसँग अतिथि आइसक्नु भएको छ। आयुष आज
हजुर, बिफोर लाइक रिभिलिङ हिम, उहाँको एकचोटि भिडियो प्रोफाइल हेरौँ, त्यसपछि will welcome him to our show.
आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो स्वास्थ्य, हाम्रो गोजी र विशेष गरी हाम्रो धरतीको भविष्यसँग जोडिएको छ। सिमेन्ट र इट्टाको यो कंक्रिट संसारमा के हामी माटोबाटै भूकम्प प्रतिरोधी र विलासी घर बनाउन सक्छौँ? हो, यही असम्भव देखिने सपनालाई सन् 2013 देखि नेपालमा साकार पार्दै आउनु भएको छ आजका हाम्रा अतिथिले। जुम्लाको माटोबाट उठेर सिङ्गो नेपाललाई ऱ्याम्ड अर्थ अर्थात् थिचिएको माटोको प्रविधि मार्फत इको फ्रेन्डली निर्माण सिकाउँदै हिँड्नुभएका एक सच्चा प्रकृतिप्रेमी अभियन्ता, ऱ्याम्ड अर्थ सोल्युसन्सका संस्थापक तथा सस्टेनेबल फ्युचर नेपालका निर्देशक नारायण आचार्य आज हामीसँग हुनुहुन्छ। उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ।
नारायणजी welcome back भन्न चाहेँ मैले तपाईँलाई त फेरि पनि
नमस्कार।
Welcome to
स्वागत छ। अब पहिले एकचोटि आइसक्नु भएको थियो होइन, विभिन्न कारणले गर्दा, प्राविधिक कारणले गर्दा तपाईँलाई छोटो समय दिन सकेको थियो र मलाई कम्प्लेन आयो कि मलाई कस्तो कम्प्लेन आयो नि, हे समीर यस्तो राम्रो इम्पोर्टेन्ट मान्छे, यस्तो गहन विषय बोल्ने मान्छेलाई जम्मा यति थोरै समय दिएर हामीलाई चित्तै बुझेन, ल्याउनु फिर्ता भनेर भनेपछि बाई पपुलर डिमान्ड तपाईँलाई फेरि स्वागत गरेँ।
नमस्कार, thank you है ल। ए ल, धन्यवाद छ हाम्रो डिमान्ड गर्ने सबै श्रोताहरूलाई, किनभने खुसी पनि लाग्यो मलाई फेरि आउन पाउँदा, यहाँ तपाईँहरूसँग जोडिँदा खुसी लागिरहेछ।
Good good, let's continue the conversation.
Okay, maybe straight to the topic. हजुरको चाहिँ यो ऱ्याम्ड अर्थ सोल्युसन्स भनेर जुन हजुरले खोल्नु भएको छ, like you're The one of the founder, यो आइडिया कसरी क्लिक भयो? सबै कन्क्रिटको जङ्गल बनाउने त्यो वर्ल्डमा ट्रेन्ड चलिरहेको बेलामा हजुर कसरी यतातिर स्ल्यान्ट हुनुभयो? यो आइडियाहरूलाई के कुराले स्ट्राइक गरेर यसमा चाहिँ हजुरले स्टेप इन लिनुभयो?
ए धन्यवाद छ। हेर्नुहोस् न, कङ्क्रिट भन्नुभयो, मलाई एकदम हामीलाई दुःख लाग्दो कुरा अहिले हाम्रो सुन्दरता नष्ट भइरहेछ होइन।
हजुर हो,
हामी वास्तवमा नेपाल भनेको एउटा सुन्दर देश थियो, यो सबै कुरा हरायो। हजुरको के भयो भने मेरो जन्म, मेरो होम चाहिँ मेरो घर जुम्ला हो।
हजुर हो,
जुम्लामा जुन बेला हाम्रो लाइफ बाल्यकाल थियो त्यतिखेर कङ्क्रिट थिएन क्या, एउटा कुरा त्यो छ। त्यसपछि दोस्रो कुरा के छ भने मैले इन्डियाको पान्डिचेरीमा घुम्न जाँदा त्यहाँ अर्थ इन्स्टिच्युटमा जुन चाहिँ माटोले बनेका घरहरू देखेर म प्रभावित भएको थिएँ। त्यसै सिलसिलामा 2001-2 तिर हामीले गोदावरीमा सानो जग्गा किनिसकेपछि अनि म यसो घुम्ने क्रममा सोमालिया विभिन्न देशमा पनि म घुम्ने मौका मिलेको थियो कामको सिलसिलामा। त्यसपछि हाम्रो परिकल्पना थियो कि हामी यो कङ्क्रिटको घरमा बस्नु हुँदैन, हामी मानव भनेको कस्तो हो भने हामी आमाको गर्भबाट जन्मिनु भनेको हामी नेचुरल वेमा आएको मान्छे हो, वासस्थान पनि नेचुरल हुनुपर्छ भन्ने हिसाबले योतिर म ढल्केर अनि मैले मेरो घर बनाइसकेपछि 2010-11 को सेरोफेरोमा त्यसपछि यसको फाइदाहरू देखेर म त एज अ धावक पनि हो, बिहान कुदेर आउँदा मैले त तपाईँको आरसिसी घरमा बस्थेँ, सर्ने बित्तिकै यसको बेनिफिटहरू धेरै देखेँ।
हजुर
त्यसपछि अर्को कुरा के थियो भने म आरसिसी घरमा बस्दा मलाई एलर्जी थियो कि एक किसिमको मोल्ड एलर्जी, त्यहाँ सरिसकेपछि मलाई औषधि खानै नै परेन, त्यो पनि एउटा विशेषता थियो।
लो, ओके
अहिले म यतिर जान्छु है, यसले गर्दा म यसप्रति प्रभावित भएर अनि यो हाम्रो समाजमा यसलाई लिनुपर्छ भनेर मैले विधिवत रूपमा कम्पनी इस्टाब्लिस गरेर काम सुरु गरेको। अझ पनि हिस्ट्री अलिक बाँकी छ हजुर।
ओके, म अब तपाईँ अलिकति हिस्ट्री भन्नु, अब के भयो मलाई के खुल्दुली छ भने त मलाई थाहा छ, तपाईँलाई म धेरै चिनेको पनि छु होइन, तर दर्शकलाई थाहा छैन यो ऱ्याम्ड अर्थले गर्छ के। अब ऱ्याम्ड भन्दा त माटो, अर्थ भनेको माटो, माटोलाई थिचथाच गर्ने भन्ने मैले बुझेको छु। के हो तपाईँले गर्नुहुन्छ कि अलिकति अलिक विस्तृत बुझाइदिनु हामीलाई।
ओके, हेर्नुहोस् न, हाम्रो इन्जिनियरिङ हिसाबले भन्दाखेरिमा बिल्डिङहरू बनाउँदाखेरिमा चारवटा कुरा हेर्नुपर्छ है। जुन चाहिँ चारवटा कुरा भनेको एउटा त इन्जिनियरिङ हिसाबले डिजाइन राम्रो हुनु पर्यो, घर बन्दैमा घर बलियो हुँदैन, मोटो डन्डी हाल्दैमा घर बलियो हुँदैन, त्यहाँ त एउटा इन्जिनियरिङको हिसाबले कत्रो हाल्ने, त्यहाँ चाहिँ चारवटा कुरा हुन्छ।
ओके ओके,
तपाईँको स्ट्रेन्थेनिङ कति छ त एउटा बिल्डिङमा, त्यो कुरा आउँछ। स्ट्रेन्थेनिङ भनेको त्यो जुन बिल्डिङको तपाईँको जस्तै रामरथमा कम्प्रेस स्ट्रेन्थेनिङ आउँछ भने आरसिसीमा पनि स्ट्रेन्थेनिङको कुरा आउँछ। एउटा टेन्साइल स्ट्रेन्थेनिङको कुरा आउँछ, जहाँ डन्डीहरू हालेको हुन्छ नि, त्यो डन्डीहरूमा लचकता हुन्छ, त्यो लचकताको एउटा कुरा कति हाल्ने त्यो कुरा हुन्छ। त्यसपछि गएर यो बिल्डिङमा हाम्रा म जनरल कुरा गर्दैछु, बिल्डिङहरूमा लिभिङ इन्भाइरोमेन्ट कस्तो हुनुपर्छ त, त्यो कुरा पनि महत्त्वपूर्ण छ क्या। हेर्नुहोस्, जुन चाहिँ मानिसहरू तपाईँको करिब करिब 12 घन्टा त्यही घरभित्र बस्छ, 12 घन्टा बसेर त्यहीँ सुतेर 8 घन्टा त रातभरि त्यही घरमा सुतेर त्यहीँभित्रको सास त लिएर सुत्छ भने living condition should be good हुनु पऱ्यो क्या, त्यो एउटा कुरा छ भने। त्यसपछि गएर यो बिल्डिङहरूले जे चिज बन्दैछ त्यसले गर्दा हाम्रो वातावरणमा के इम्प्याक्ट पार्छ त, यो चारवटा कुरा एकदम इम्पोर्टेन्ट छ। मैले भन्न खोजेको आरसिसी बिल्डिङहरूको विरोध गर्न खोज्या पनि मैले होइन, तर अब आएर राउन्ड अर्थ भनेको 10,000 वर्ष पहिलेदेखि मानव बस्ती भइसकेपछि सुरु भएको टेक्नोलोजी हेर्नुहोस्। नेपालमा पनि सिमेन्ट 50 वर्ष पहिले सिमेन्टहरू थिएन क्या हाम्रो। हेर्नुहोस् न, यहाँ पहिले त काँचो इट्टाको घर भन्थ्यो, माटो भनेर काँचो इट्टा भनेको एउटै हो, तर केही टेक्निकल कुरा त्यहाँ अलिकता पुगेको छैन, म एकछिनमा जाम्ला होइन।
हो, माटोको घर भन्थ्यो हो,
भने जब सिमेन्ट भित्रिसकेपछि अब तपाईँको डन्डी हाल्नुको कारण के छ भने सिमेन्टहरूमा त्यसमा टेन्साइल जुन बेला त्यो लोड भूकम्प आउँदाखेरिमा लचकतापन भएर बिल्डिङलाई बलियो बनाउने हो, त्यो कुरा एउटा छ भने। अब राउन्ड अर्थ भनेको 1000 वर्ष पुरानो टेक्नोलोजी हो, तर अहिलेको कसै कसैले भने यो हिप्पी टाइपको टेक्नोलोजी हो भन्ने कुरा पनि आइरहेको हुन्छ क्या। यो नेचुरल चिजहरूलाई प्रायः जसो मान्छेहरूले हिप्पी टाइपमा हेर्छन् क्या होइन। अब कसैले कपाल लामो गर्दा पनि यो मान्छे हिप्पी रहेछ भन्ने हुन्छ, लुगा
हजुर,
तपाईँलाई हेभी भन्ला होइन।
मलाई पनि भन्छन् होला होइन, यो त ठिक छैन। तर अब हामीले 2015 को भूकम्प गइसकेपछि जुन बेला मैले मेरो घर बनाइसकेपछि राउन्ड अर्थको 2015 को भूकम्पमा के भयो भने न्युजिल्यान्डबाट करिब करिब 8-10 जना इन्जिनियर टिमहरू आएर इन्भेस्टिगेसन भएको थियो क्या।
ए
त्यो इन्भेस्टिगेसन हुँदाखेरिमा हामी कहाँ मेरो घरमै आएर उहाँहरूले गर्नुभएको, अहिले पनि म उहाँहरूसँग कनेक्ट छु।
त्यसपछि कसरी बनाएको छ भन्ने कुरामा इन्भेस्टिगेसन भयो। त्यहाँ हामीले एक दुईवटा कुरा कमजोरी गरिरहेको रहेछौँ क्या। त्यहाँ हामीले सिङ्गल डन्डी राखेको छौँ, त्यहाँ डबल हाल्नु पर्दो रहेछ होइन।
ए ए
त्यो डबल डन्डी पनि 6 इन्चीको ग्यापमा हाल्नुपर्छ। अब कुरा के आउँछ भने एउटा राम रथ र अर्को टेक्नोलोजीमा धेरै तला गर्न मिल्दैन। राम रथको बिल्डिङमा दुई तला गर्नुपर्छ, माथि तला गर्दा फाउन्डेसन ठुलो चाहियो, कस्टले पनि बढी पर्न जान्छ।
ए
तर हामीले अहिले मोडिफाई गर्दैछौँ हामी।
एउटा भन्दा तपाईँको घर अहिले ऱ्याम्ड अर्थवाला घर हो कि अहिलेको माटोवालै बनाउनु भएको तपाईँ?
मेरो घर राम्रो अर्थवाला नै हो, माटोवाला नै बनेको हो।
त्यो क्लियर गर्नु जरुरी छ।
अनि त्यसले गर्दा के हुन्छ भने अहिले हामीले के गरी बनाइरहेको छौँ भने तपाईँको फाउन्डेसन बन्छ, जसरी आरसिसी भवनहरूमा जसरी इन्जिनियरहरूले क्यालकुलेसन गरेर सिभिल इन्जिनियर स्ट्रक्चरल इन्जिनियरहरूको क्यालकुलेसन अनुसार हामीले काम गर्छौँ। त्यसो गरेर गरिसकेपछि हामीले के भन्छ फाउन्डेसन बनिसकेपछि फाउन्डेसन बनेर अहिले हामीले तलबाट फुटिङ पनि दिने गरिरहेको छौँ। नेपाल एकदम भूकम्पको हिसाबले जोखिम छ, अनि त्यो भएर त्यसपछि गएर फाउन्डेसन बन्छ। फाउन्डेसन बनिसके अहिले हामीले रिबारहरू जुन चाहिँ फलामको डन्डीहरू सबैतिर प्रत्येक वालमा कर्नरमा 4वटा डन्डी दिन्छौँ। बिल्डिङको कति तला जाने भन्ने हिसाबले त्यो पनि इन्जिनियरिङ हिसाबले हुन्छ। त्यसपछि हामीले प्रत्येक 2 फिटमा डन्डी दिएर लिएर गर्छौँ भनेपछि यो राम्रो अर्थको बिल्डिङ तपाईँको कस्तो सेरवाल जस्तै भएर बनेको हुन्छ हेर्नुहोस् है।
ए
यसले गर्दा टेक्निकल्ली भूकम्पको दृष्टिकोणले पनि यो बेटर छ होइन, एकदम सुरक्षित छ।
ए
किनकि अनि अर्को कुरा के छ भने राम अर्थ भनेको मोनोलिथिक लोड बेरिङ 16 इन्चीको वाल हुन्छ।
के भने?
त्यो 16 इन्चीको वाल हुँदा तपाईँको एउटा कर्नरमा एउटा पिलर भयो क्या त्यहाँ।
ए ए
त्यो दृष्टिकोणले पनि भूकम्पको दृष्टिकोणले त्यो बलियो छ।
सपोर्ट पुगेन।
किनभने तपाईँको ठुलो हुने बित्तिकै मोनोलिथिक लोड हुने बित्तिकै जब हल्लिँदाखेरिमा जुन बेला पराकम्प आउँदा हल्लिँदा त्यसको लोड ब्यालेन्स हुन्छ क्या हेर्नुहोस्, चारवटा कर्नर ठुलो हुन्छ। अनि त्यसपछि अर्को प्लस पोइन्ट हामीले डन्डी पनि राखेर बनाइरहेको हुन्छ। म यो टेक्निकल कुरामा गएँ।
ए
अब गएर हेर्नुहोस्, मैले स्वास्थ्यको दृष्टिकोणले भनेको थिएँ नि, स्वास्थ्यको दृष्टिकोणले के छ भने अहिलेको विकासे घरहरूमा मोइस्चर कन्ट्रोल हुँदैन, यिनीहरूले मोइस्चर लिइरहेको हुन्छ आफै होइन, तर राम रथले मोइस्चर आफै कन्ट्रोल गर्छ। एक दुई नम्बरमा यसको थिकनेस ठुलो हुन्छ, यसले हिट कन्ट्रोल गर्छ, चिसो समयमा तातो गरिदिन्छ, तातो समयमा चिसो गरिदिन्छ, किनभने इन्सुलेसन आफै हुन्छ
एक मिनट, जस्तो हाम्रो त्यो गाग्रीहरू पहिलेको त माटोको भाँडोमा पानी जाडोमा चाहिँ तातो हुने, गर्मीमा चिसो हुने भनेको थियो नि, सायद त्यही हो कि?
हजुर हजुर,
हो, किनभने त्यो नेचुरल मेटेरियल छ, त्यसले त्यो माटोको कारणले गर्दा हिटलाई भित्र जान दिएन, ब्लक गरिदियो, कारण त्यो हो कि हेर्नुहोस्। त्यसले गर्दा अब तपाईँको जमिन मुनि पनि विन्टरमा तातो हुन्छ, समरमा चिसो हुन्छ हेर्नुहोस्। हो त्यस्तै गरेर यो यसरी बन्या हुन्छ। र अब अर्को कुरा के छ भने यो राम रथको घरमा तातो हुन्छ आफै। अब बुढाबुढीहरूलाई बुढो भइसकेपछि सिमेन्टको घरमा बस्दा के छ भने अर्थराइटिस जस्ता हुने समस्या हुन्छ। अनि त्यसपछि गएर मोइस्चर हाई हुन्छ। अनि तपाईँहरूले देख्नुभयो होला दसैँ अब बर्खा सुरु भयो, दसैँ सकिने बित्तिकै हामीहरूको सबैको छतमा कपडा सुकाएको हुन्छ, किनभने मोइस्चर टन्न लिएर धुसी आएको हुन्छ हेर्नुहोस्, हामीले देख्दैनौँ त्यो कुरा। यो भनेको एउटा हाम्रो टेक्निकल कुराहरू आउँछ, तर बेफाइदा पनि हुन्छ है। फेरि राम्रो राम्रो कुरा पनि धेरै हुँदैन नि त, त्यहाँनिर केही कुराहरू बेफाइदा पनि हुन्छ। बेफाइदा कस्तो छ भने ल्यान्ड अलिक खर्च हुन्छ, ठुलो वाल बनाउनु पर्यो, बर्खा काम गर्न मिल्दैन, तर दक्ष जनशक्ति भएन भने कमजोरी हुनसक्छ हेर्नुहोस्। अब एउटा त्यो कुरा। अब तेर्सो महान एकदम महत्त्वपूर्ण कुरा के छ भने हामीले राम रथको बिल्डिङमा लिङ्सिट तेलको पेन्ट गरेर मात्रै हामी छोडिदिन्छौँ, त्यो बाहेक अरू केही गर्दैनौँ। अहिले जुन हामीले प्रयोग गर्दै आइरहेको छौँ नि, यो जुन पेन्ट घरमा लगाइन्छ नि, पोइजन हो हेर्नुहोस् एक किसिमको, तपाईँहरूले पनि गुगल गर्न सक्छ। हुन त अब मैले यसरी यो पब्लिक मिडियामा यसरी बोल्दा म अलिक नराम्रो अर्थ आउला होइन, तर मान्छे बस्ने घर स्वास्थ्यको दृष्टिकोणले सुरक्षित हुनुपर्छ र स्वास्थ्यको दृष्टिकोणले हेल्दी हुनुपर्यो भन्ने हिसाबले त्यो पनि यसबाट बचिन्छ होइन।
होइन, तपाईँको पोइन्ट अफ भ्यू त हो नि।
अब तपाईँको वातावरणको हिसाबले भन्दाखेरिमा अहिले हाम्रो इट्टाले गर्दा पर्याप्त मात्रामा पोल्युसन फैलिरहेको छ होइन। तपाईँको त्यसपछि भैँमा लगाउने टाइल्सहरू जे जति छ नि कहाँबाट आउँछ विडम्बना भन्नुहोस् न, अर्को देशबाट आइरहेको छ। एक ट्रक इन्डियाबाट सामान नेपाल ल्याउँदा तपाईँको क्यालकुलेसन गर्नुभयो भने कार्बन यति फ्याँक्छ कि त्यो हिसाब अब म एकछिनपछि आवश्यक परेपछि जान्छु होइन। भने हाम्रो नेपालमा स्रोत छ हेर्नुहोस्। हामी के गर्छौँ भने हाम्रो एउटा उद्देश्य के छ भने तिनवटा कुरालाई हेर्छौँ क्या।
वातावरण इम्प्याक्ट पनि हुनु पर्यो हाम्रो कामले, सोसियल इम्प्याक्ट पनि हुनु पर्यो, हेल्थ इम्प्याक्ट पनि पर्नु पर्यो क्या। हो, त्यो कारणले हामी त्यसरी जान्छौँ। अब वातावरण इम्प्याक्ट भनेको इट्टा भनेको जिरो प्रयोग हुन्छ, त्यहाँबाट सपोर्ट भयो। सिमेन्ट हामीले अलिक प्रयोग गर्छौँ, जस्तै कि अर्को बिल्डिङमा भन्दा राउन्ड हाम्रो टाइबिम गर्दा चाहिन्छ, त्यसपछि विभिन्न टाइबिम हाल्नुपर्छ है फेरि, कि भूकम्पको दृष्टिकोणले त्यसको लागि चाहिन्छ। वालमा हामीले 3 to 4%, around 4 to 5%भन्दा माथि गइँदैन। तर चुना भयो भने अझ बेटर हुन्थ्यो। नेपालमा चुना विडम्बना हेर्नुहोस्, हाम्रो फ्याक्ट्री थियो, चुनाको फ्याक्ट्रीहरू सबै विस्थापित भइसक्यो। चुना भयो भने तपाईँको त्यो पनि चाहिँदैन होइन। त्यसरी हामी जान्छौँ। अब कुरो आउला कि मलाई त घरमा सेतो गर्छु म, माटो होइन, कोठामा बाहिर राम्रो हुन्छ भनेपछि अहिले हामीले के गरिरहेको छौँ भने चुनाबाट नेचुरल पेन्ट पनि बनाइसकेका छौँ। त्यसको विकल्प त चाहियो, सुन्दरताको लागि, भित्रको इन्टेरियरको लागि हामीले बनाइरहेका छौँ। हामी त्यसरी गइरहेका छौँ। अब हामीले काम गर्दै जाँदा जब काम सुरु भयो, काम गर्दै जाँदा हामीले अहिले नेपालमा धेरै काम गरिसक्यौँ।
अब त तैँले रोकेँ किन हाम्रो पनि धेरै क्वेसनहरू छन्, आज
हजुर,
हजुर,
पनि होला। मेरो त
ल,
प्लिज,
तपाईँको यति धेरै नलेज छ, आजको त्यो क्वेसन छ न त म
please you take forward.
तपाईँलाई सोध्न मन आयो कि तपाईँले भन्नुभयो हरेक कुराबाट हेर्दा त नेचुरली त राम्रो पनि देखिन्छ, राम्रो पनि हुँदो रहेछ। अब अनि यसो सोच्दाखेरि हुनु पनि हो कि हामीले माटोको भाँडोको कुरा गऱ्यौँ भने एउटा प्राकृतिक हिसाबले गरेको कुरा जहिले राम्रै हुन्छ भने हामी त्यो सोच त कसैले नाइ भन्न मिल्दैन होइन।
हो।
हजुर
तर अब फेरि अब संसारमा त्यस्ता ठुल्ठुला बिल्डिङहरू त नयाँ नयाँ टेक्नोलोजीबाट चलाएको छौँ। अब हामी यसैमा मात्र बस्यो भने त भोलि अब हामीले ठुल्ठुलो अफिसहरूमा ठुल्ठुलो अफिस ठुल्ठुलो बिल्डिङ त बनाउन पाएन यो प्रविधि चलाएर। भनेपछि तपाईँले जुन प्रविधिको कुरा गरिरहनु भएको छ ऱ्याम्ड अर्थ, त्यहाँदेखि थिचिएको माटो भनौँ न, नेपाली शब्दावली होला, त्यसले खालि घरहरूको लागि मात्र हो, घर बनाउनलाई मात्र हो, मान्छे बस्ने घर बनाउनलाई मात्रै हो?
हेर्नुहोस् न, यस्तो छ, मैले अघि नै भनेको कुरा, हस्पिटल हामीले अस्पताल बनाइसकेका छौँ।
ए
यो पिक्चरमा देख्नुहुन्छ बयलपाटाको अस्पताल बनाएको छ, हामीले नै बनाएको होइन।
भोलिपल्ट अस्पताल तपाईँले त्यहाँ त भन। ए
सुर्खेतमा त्यत्रो कोपिला भ्यालीको युनिभर्सिटी पनि हामीले नै बनाएको होइन, बनिसकेको छ।
ए
जुन युनिभर्सिटी त्यो पिक्चरमा देखिन्छ भने बयलपाटाको हस्पिटल होइन, त्यो युनिभर्सिटी तपाईँको करिब करिब हाम्रो नेपालको सबैको त्यसले त एउटा इतिहासै रच्यो क्या।
ए तस्बिर हालिरहेको छ भने।
युकेमा तपाईँको एउटा प्रतिस्पर्धा हुँदा वर्ल्डको टप 10 युनिभर्सिटीमा परेको थियो, ग्रिनेस्ट युनिभर्सिटीमा होइन।
ओके।
अब कुरा के छ भने बाहिर जुन देशमा भूकम्प नआउने देशमा 7-8 तलाको होटेलहरू बनिसकेका छ, छैन भन्न मिल्दैन। नेपालमा पनि बनाउन मिल्छ, तर कुरा के छ भने कस्ट अलि हाई हुनसक्छ, किनभने जति हामी माथि जान्छौँ फाउन्डेसन त्यति नै बलियो हुनु पर्यो, त्यो कारणले हो। तर एज हाम्रो अभियान पनि के छ भने ठिक छ, तपाईँको सहरमा विकल्प खोजेर होइन, अहिले त विकल्प तपाईँको लाइट वेटको लागि नेचुरल मेटेरियल तपाईँ स्ट्रोबेलको गर्न सकिन्छ, हेमको गर्न सकिन्छ, त्यसपछि गएर तपाईँको अहिले अनि गएर सानो कम्प्रेस अर्थ ब्लकको पनि गर्न सकिन्छ, तपाईँको माटोको प्लास्टर गरेर पनि गर्न सकिन्छ। लाइट वेट स्टिल फ्रेम गरेर सहरमा त्यो पनि विकल्प छ, अरू देशमा भइसकेको छ। तर हाम्रो यहाँ समस्या के छ भने विश्वास छैन। किन विश्वास छैन भने अवश्य पनि के भयो भने हामी त माटोकै घरमा, हाम्रो समाज त माटोकै घरमा हुर्किएर आएको होइन, तर त्यतिखेर टेक्निकल कुरा नपुगेर भूकम्पहरू आउँदा ती घरहरू भत्केका थिए क्या। अहिले मानिसहरूलाई के हुन्छ भने ए म मेरो हजुरबुवाहरू माटोमै बसेको थियो, मलाई त अहिले त राम्रो आरसिसी घर चाहियो, म त चाहँदैन भन्ने कुरा विश्वास छैन। संसारमा सबै चिज नष्ट हुन्छ, माटो नष्ट हुँदैन। हेर्नुहोस् अब आएर हेर्नुहोस् न, ए ल ठिक छ, घरहरू बन्यो, भोलि हेर्नुहोस् कुनै न कुनै बेला ठुलो डिजास्टर आयो भने कङ्क्रिटलाई हामी कहाँ फाल्छौँ त?
त्यही त खाने
माटो त फेरि तपाईँले रिप्रोसेस गरेर माटोमै जान सक्छ।
होइन, हामी सबै कुराहरू छन् नि, अब कुराहरू छन्। अब हामी फेरि अब अलि तपाईँले धेरै कुरा सोध्छ हामीलाई, तर अलि बेला ब्रेकमा जाने हो कि अलिअलि यसो
त्यसले गर्दा प्लिज ल
फर स्योर यो हामी ऱ्याम्ड अर्थ सोल्युसनलाई अझै चिरफार अझै गर्छौँ, मिनिङ अझै मोर डिटेलमा हामी डेप्थमा जानेछौँ।
कृपा गर्छौँ।
हुन्छ अवश्य।
अहिलेलाई भने प्लिज एउटा छोटो commercial break.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhino Land.
आज आजको यो कार्यक्रम मलाई यस्तो रमाइलो लागेको छ आयुष कि मतलब आज नारायणजीसँग, नारायण आचार्यजीसँग हामीहरू यो प्रविधिको कुरा गर्छौँ कि जस्तो हामी चाहिँ जहिले नयाँ टेक्नोलोजी, नयाँ नयाँ प्रविधि, नयाँ प्रविधि भनेको अवस्थामा उहाँले के भन्दै हुन्छ, उहाँ आफै पढे लेखेको धेरै अनुभव व्यक्तिले चाहिँ नि के भन्दै हुन्छ भने प्रविधि ठिक छ तर हामीहरू पुरानो प्रविधिमा जाउँ न, जुन हाम्रो नेपालको लागि मिल्ने नेपालको मौलिक प्रविधि छ त्यो चलाउन भन्दै हुनुहुन्छ उहाँले।
हजुर
मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो।
हजुर, हो, एकदम इन्ट्रेस्टिङ कुरा हो। म पनि माटोकै घरमा हुर्केको हो केही वर्षसम्म चाहिँ। तर के भयो भन्दा समाजमा हुर्किँदै गर्दा के सुनिन्थ्यो भन्दा लेट्स चाहिँ एउटा घर चाहिँ बनाउनु पर्छ, लाइक सबैको हाम्रो समाजमा चलेको के भन्दा विदेश जाने, फर्केर आउने, घर बनाउने, तर कन्क्रिटको।
ठुलो महल
तपाईँले हजुरले भने जस्तो माटोको घर चाहिँ भत्काएर त्यही ठाउँमा बरु कन्क्रिट बनाइन्छ। अब यस्तो च्यालेन्जिङ थट प्रोसेसबाट हामी गुज्रिरहेछौँ। अब यो थट प्रोसेस चाहिँ कसरी चेन्ज गर्ने होला? एज you mention, यसको बेनिफिट त समीर सर हेल्थ वाइज अब हजुरले भने जस्तो बुढाबुढी सबैको घरमा हुनुहुन्छ, अझै बुढाबुढीलाई टेक केयर गर्ने मान्छे नभएको खण्डमा त यसको बेनिफिट त हजुरले भने जस्तो वे अगाडि रहेछ र हामीलाई पनि सजिलो हुने रहेछ। अब यसलाई कसरी यो थट प्रोसेसलाई, अब पैसा छ मान्छेले क्विक कन्क्रिट बिल्ड गरिहाल्छ, तर यो त कस्टली अरू लाइक उस्तै उस्तै परे तापनि यो थट प्रोसेसलाई चाहिँ पहिला हामीले I think we need to work on this. र हजुरहरूले कसरी चाहिँ यो यसलाई चाहिँ अवेर गराइरहनु भएको छ कि लाइक यो कुराको बेनिफिट कसरी समाजमा छरिरहनु भएको छ, यो त थट प्रोसेसबाट सुरु गर्नुपर्ने देखियो समीर सर।
हो होइन, त्यही त कन्स्ट्रक्सन गऱ्यो भने म पैसा खर्च गर्छु त, म बडा बडा महल सिमेन्ट कङ्क्रिट भन्छु, किन माटो बनाउँछु भन्ने होला नि त थट।
ओके, हेर्नुहोस् न, यस्तो छ कुरा के छ भने तपाईँको कुरा राइट हो। हामीले जब हाम्रो घर बनाइसकेपछि म एउटा कुरा भन्छु, मेरो घर बन्ने बित्तिकै बिबिसीले थाहा पाएछ, बिबिसी न्युजमा नै म आएको थिएँ क्या।
ए
त्यसपछि यसको बढी प्रचार भयो। हेर्नुहोस् न, अब के छ भने हाम्रो नेपाल सुन्दर देश हो होइन, एउटा कुरा।
हजुर
दुईवटा कुरा के छ भने हामी टुरिज्म भन्छौँ नि, टुरिज्मको कुरा पनि यो कन्स्ट्रक्सनमा जोडिएको हुन्छ कि। हेर्नुहोस्, ओखर बोर्डमा डच कपाल, उहाँ पिएचडी हो, पिएचडी गरेको मान्छे, टुरिज्ममा पिएचडी गरेको मान्छे, उहाँहरू एकदम प्रोफेसनल मान्छेले फार्म बनाएर बस्नु भएको छ कि अहिले माटोकै घर बनाएर बस्नु भएको छ होइन। अनि त्यो फार्ममा जाने मान्छेहरू एभ्रिबडी लभ it, सबैले के भन्छ भने वाओ कति राम्रो छ, त्यहाँको इन्भाइरोमेन्ट, इन्डोर इन्भाइरोमेन्ट पनि धेरै फरक छ होइन। सुन्नुहोस्, कुरा के छ भने हाम्रो सरकारले नीतिमा परिवर्तन गर्नु पर्यो। किनकि कहाँनिर परिवर्तन गर्नु पर्यो भने इकोनोमिक रन गर्नको लागि परिवर्तन गर्नु पर्यो। परिवर्तन गर्नलाई के छ, हाम्रो टुरिज्मको एउटा कुरा छ, पानी छ हाम्रो नेपालमा ठुलो भएको, माटो छ, ढुङ्गा छ होइन। त्यसपछि हामी त धनी छौँ नि। हेर्नुहोस्, समस्या के छ भने हामीले सुनको कचौरा लिएर भिख माग्न हिँडिरहेका छौँ क्या होइन।
हो छ त्यो कस्तो राम्रो।
अब कचौरा हातमा छ तर भिख माग्न हामी गइरहेका छौँ कि। हेर्नु न, अब आएर कुरा हेर्नु न, तपाईँले यो फोटोमा देख्नुभयो नि, ढुङ्गाले तपाईँको किचनलाई डेकोरेसन गर्न मिल्छ।
हजुर
अब तपाईँहरू पनि देश विदेश घुम्नुभएको होला, हाम्रो आइडेन्टिटी केही छ त? हाम्रो काठमाडौँका ती भक्तपुरको केही आइडेन्टिटी छ, ललितपुरको केही आइडेन्टिटी छ, किर्तिपुरको छैन नि। हेर्नु न, हाम्रो सहरको आइडेन्टिटी गर्नको लागि एउटा यो परिवर्तन हुनु पर्यो। गाउँ गाउँमा जब बन्ने घरहरू यसरी बन्नु पर्यो, इकोनोमिक पनि रन हुन्छ। काठमाडौँमा पनि बस्ने मान्छेहरूले हेर्नु न, 3 आना जग्गामा पनि सानो घर बनाएर बसिसकेको छ कि मान्छेहरू।
हो हो
गर्नु पर्यो। सरकारको नीतिमा अलिक परिवर्तन गरिदिनु पर्यो। वासस्थान जुन छ नि, रेसिडेन्सियल बिल्डिङ, विश्वको नियममा के भन्छ भने 2.5 स्टोरीभन्दा माथि नगर भन्छ। तपाईँहरू विदेश जाँदाखेरिमा रेसिडेन्सियल गाउँको कन्ट्री साइडका घरहरू 2.5 तलादेखि माथि कतै हामीले देखाएको छौँ त छैन।
हो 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 छैन छैन, ससानो हुन्छ।
एउटा कुरा। अर्को कुरा हेर्नु न, नेदरल्यान्डमा जानुहोस् न, आफ्नो सहरको एउटा आइडेन्टिटी छ क्या, ठिक छ, त्यही कलर पेन्ट गरौँ तर आइडेन्टिटी दिएर गरौँ न। हाम्रो तपाईँहरू केही काठमाडौँ हाम्रो भ्यालीमा केही आइडेन्टिटी कतै देख्नुहुन्छ? खोइ त हाम्रो नेवार बस्तीको त्यो फलाइचाहरू अहिले गएको हो। अब के परिवर्तन के ल्याउनु पऱ्यो सरकारले? एउटा नीति यस्तो हुनु पऱ्यो कि भक्तपुरको नेवार बस्तीको नेवार बस्तीकै जस्ता घरहरू बनाउने मान्छेलाई प्रायोरिटी दिनु पऱ्यो। पैसा दिनुपर्ने भन्ने कुरा म भन्दिनँ, सब्सिडी कहाँ दिनु पऱ्यो? ट्याक्स घटाइदिने कि, बिल्डिङको जुन बिल्डिङमा तिर्नुपर्ने त्यो पैसा घटाइदिने कि होइन, कुनै त्यसो गरेर हामीले चेन्ज गर्नु पऱ्यो होइन।
हजुर
अब टुरिज्मको हिसाबमा भन्नुहुन्छ भने तपाईँको हेर्नु न, त्यो कङ्क्रिटको दफ्तले घरमा त्यो टुरिस्टहरू आएको होइन क्या। नेपालको मौलिकता, खाना, नेपालका पुराना किसिमका घरहरू, त्यो सुन्दरतालाई हेर्न आएको हो। हामीले यदि यही प्रविधिलाई बनाएर गऱ्यौँ भने हुन्छ। अब हेर्नु न, तपाईँहरूले अहिलेको प्रश्नमा हामीले अहिलेसम्म करिब करिब 150वटा जति काम गरिसक्यौँ नेपाल अधिराज्यभरि, पूर्वको इलामदेखि लिएर पश्चिम जुम्लासम्म काम, जुम्ला हुम्लासम्म काम गरिसकेका छौँ।
ए हो र?
हेर्नुहोस्, हामीसँग अफ सिजनमा 200 जति, पिक आवरमा 200 जति मान्छेहरूलाई रोजगार दिइरहेका छौँ हामीले। हामी सानो कम्पनी हो तर विचार ठुलो छ होइन।
त्यसले गर्दा अब बयलपाटाको अस्पताल बन्यो, सुर्खेतमा बन्यो, अहिले तपाईँको मानव सेवा आश्रमको धनगढीमा काम भइरहेछ, झापामा काम भइरहेछ तपाईँको, त्यसपछि गएर लमजुङमा काम भइरहेछ, नेपालमा भएको छ। तर हाम्रो क्लाइन्टहरू कस्तो भने जो मान्छेले नेचुरल मेटेरियल सम्बन्धी विज्ञ, हेल्दी लिभिङमा गर्ने मान्छेहरू हाम्रो क्लाइन्ट छ।
म त सोधेँ होइन, एब्सोल्युटली मैले बुझेँ।
परिवर्तन आउँछ अवश्य पनि। हेर्नुहोस्,
तर त्यो जस्तो तपाईँले गरिरहनु भएको छ, तपाईँ त कन्भिन्स हुनुहुन्छ, केही पढे लेखेका केही यो विषय बुझेकाहरूले गर्ला, तर त्यो आम नागरिकले त अझ कन्भिन्स गर्न त गाह्रै होला।
गर्नुभयो।
तपाईँले भने च्यालेन्जेसहरू छन् होइन। र अर्को पनि तपाईँलाई सोध्न मन लागेको नि, अब जस्तो तपाईँले त गरिरहनु भएको छ, तपाईँ जस्तो अब यस्तै कन्स्ट्रक्सनमा यस्तो अथवा यस्तै माटोको घर अथवा संरचना बनाउने अरू कम्पनीहरू आएका छन् नेपालमा अहिले?
ठिक, एकदम राम्रो क्वेसन आयो कुरा। 2010-12को सेरोफेरोमा यो टेक्नोलोजी म र हेमेन्द्रजीले भित्राएको नेपालमा होइन। गरिसकेपछि बयलपाटाको अस्पताल हामीले बनायौँ। म त्यहाँ सब कन्ट्र्याक्टिङ गरेर सुबिन जोशीजीले गर्नुभएको थियो, अहिले उहाँहरूले पनि काम सुरु गर्दैछ।
ए
हामीले सिकाएर सुरुमा बयलपाटाको अस्पतालमा हामीले नै टेक्नोलोजी लिएर गएको एउटा।
ए
त्यसपछि गएर अर्को कुरा तपाईँको बगैँचा रिसोर्ट बनिरहेको छ। बगैँचा रिसोर्टमा आरएम पाण्डेजीले पहिले मसँग आर्किटेक्ट काम गरेर उसले पनि अहिले काम सुरु गरिरहेछ। That is very good होइन।
A ए
त्यसपछि तपाईँको पूर्वको इलाममा हामीले काम गर्दा दिप लामाजीकोमा हामीले काम गरेका थियौँ, त्यहाँको स्थानीय भाइ बहिनीहरूलाई सिकाएको थियौँ, त्यहाँ पनि काम भइरहेछ अहिले, भेरी गुड।
ओके
अब त्यसपछि एकजना दाबा लामा भन्ने भाइ छ, ऊ मसँग लेबर काम गरेको भाइ हो।
ए
उसको घर उसले 3 आनामा घर बनाइसकेपछि अहिले उसले पनि सुरु गरेको छ।
वा
त्यसले गर्दा नेपालमा हामी सबैले गर्दा, अनि आभारी पनि छ हाम्रो, आभारीजीले पनि, आभारीजी बाम्बुमा पहिले गरेको, तर रामडर्थको हामी पछि आभारीले पनि सुरु गर्नुभएको छ।
ए
अहिले नेपालमा करिब करिब सबैले गरेको हेर्दाखेरिमा मेरो विचारमा 500-600वटा जतिवटा प्रोजेक्टहरू भइसकेको छ, परिवर्तन हुँदैछ। तर अलिकता के छ भने माटोमा विश्वास नभएर हो, अवश्य पनि हुन्छ। हेर्नुहोस्, अब जहाँ मैले के गर्छु भने मेरो क्लाइन्टहरूलाई लिएर देखाउँछु कि फिल गराउँछु, फिल हुने बित्तिकै उहाँहरूले फुटाउन लगाउँछु, त्यसपछि वाह। अब अर्को कुरा के छ भने यहाँ समस्या भनेको पुरानो घरको माटोमा त धुलो आउँथ्यो, अहिले धुलो आउँदैन, कम्प्याक्सन हुने बित्तिकै यो चट्टान भएर बस्छ क्या यो।
हजुर
त्यसले अनि अर्को अब यो टेक्निकल कुरा तपाईँको, त्यसले गर्दा यसको यहाँ तपाईँको बिस्तारै बिस्तार हुँदै गइरहेछ। हेर्नुहोस्,
हो, जस्तै यो ऱ्याम्ड अर्थको घर यसरी हजुरहरूले प्रचार गर्दै हुनुहुन्छ, तर अहिले जुन अलरेडी एक्जिस्टेड छ नि, जुन चाहिँ हाम्रो गाउँ गाउँमा अझै पनि छ, अब योहरूलाई जोगाउने कि भत्काएर फेरि नयाँ ऱ्याम्ड अर्थ बनाउने कि टेक्नोलोजी सहितको, जस्तै कति त लो इकोनोमी फ्यामिलीवाला धेरै हुनुहुन्छ हाम्रो, उहाँहरूले फेरि भत्काएर बनाउन सक्नु हुँदैन होला।
हो
भइरहेकोलाई एक्जिस्टिङलाई होइन कन्क्रिटको घर चाहिँ चाहिँदैन, तर यसैलाई रिस्ट्रक्चर गरेर मेबी टेक्नोलोजी एडप्ट गरेर भूकम्प रहित बनाउन सकिन्छ भन्ने माइन्डसेट चाहिँ अब कसरी हामीले दिने होला, पास अन गर्न पाए त अझै एक्जिस्टेडलाई
एकदम
सकिन्छ।
जोगाउँ न त।
तपाईँको यति राम्रो छ क्वेसन। हेर्नुहोस् न, गाउँमा घर बनाउनलाई माटो त्यहीँ छ होइन। हामीले त अहिले एज अ कन्स्ट्रक्सन कम्पनी हो, हामीले हाम्रो म्यानेजमेन्टको कारणले गर्दा र एकदम स्तरीय, एकदम गुणस्तरीय भित्र लग्जरी फिनिसिङ गर्दा अलिक महँगो पर्न गएको छ। तर गाउँमा गएर माटो त्यहाँ छँदैछ, ढुङ्गा त्यहाँ छँदैछ, स्थानीय मान्छेलाई तालिम दिएर गर्न सकियो भने त इट्टा किन्ने पैसाले लेबरको पैसा कभर हुन्छ होइन।
हजुर
अनि सबै चिज त्यहीँ छ। हेर्नुहोस्, के भयो भने हामीले यसको बारेमा नबुझाउन नसकेर एउटा दोस्रो कुरा पुराना बसेका घरहरू टेक्निकल्ली राम्रो नबनेको कारणले उहाँहरू विस्थापित भएको के। अब त्यसलाई फेरि लिनको लागि गभर्मेन्टबाट, नेपाल सरकारबाट एउटा यस्तो पोलिसी आउनु पर्यो कि स्थानीय तहमा मानिसले जे जे स्थानीय तहमा बनाएर घर बनाएर बस्छ भने उनीहरूलाई केही प्रायोरिटी दिने बित्तिकै अवश्य पनि हुन्छ। अर्को कुरा के छ भन्नुहोस् न, अब अहिले त अहिले टुरिज्मको हिसाबमा के आएको छ भने होमस्टे एकदम चलिरहेको छ। हेर्नुहोस्,
हो
एकदमै
प्रत्येक गाउँमा होमस्टेको लागि यस्ता किसिमका घरहरूलाई हामीले अलिकता प्रोत्साहित गर्नु पर्यो। गर्ने बित्तिकै हामी के गर्छौँ भने एकजना टेक्निकल मान्छे पठाइदिन्छौँ त्यहाँ, गाउँको मान्छेले काम गर्छ। हाम्रो पुरानो चलनहरूलाई थाहा छ नि त, पहिले पनि गाउँमा त ऐँचो पैँचो गरेर घर बनाउने चलन थियो क्या।
हजुर गरेरै घर बन्थ्यो। हजुर
त्यो हट्दा नै हाम्रो यो हामीलाई हाम्रो विकासमा धेरै समस्या भएको। म एउटा अर्को कुरा के भन्छु भने, दोस्रो कुरा के छ भने सुन्दरता हामीले गुमायौँ क्या। सुन्नुहोस् न, नेवार बस्तीमा नेवारका पुराना घर थिए,
अफकोर्स
आफ्नो थियो।
तामाङ बस्तीमा जाँदा तामाङका थिए, बाहुन छेत्रीकोमा जाँदा बाहुन छेत्रीका घर थिए, मनाङ मुस्ताङमा वेदर सुहाउँदो खालको छाना भएका घर थिए।
हजुर हो, छाना थियो। हजुर
त्यो सबै हामीले गुमायौँ कि। हेर्नुहोस्, अब हामी let's go back to the nature के, हामी पछि जानुपर्छ के।
okay
हेर्नुहोस्, अहिले हेर्नुहोस् न, अब भन्नुहुन्छ भने विश्वमा तपाईँहरू रिसर्च गर्नुहोस्, प्रत्येक देशमा यो टेक्नोलोजी पपुलर भएर गइरहेछ।
तपाईँको न्यु मेक्सिकोमा भूकम्प जान्छ, न्युजिल्यान्डमा भूकम्प जाने देशमा प्रशस्त बनाएको छ। चाइनामा त सेकिङ टेबल गरेर एउटा युनिभर्सिटीसित मैले कोअर्डिनेसन गरेर काम गरेको थिएँ क्या, त्यहाँ त सेकिङ टेबल बनाएर राम्रो माटोको।
ए माटोको, त्यही माटोको। म तपाईँ सोध्न चाहेँ नारायणजी, तपाईँ यति इन्फर्मेसन म आज छोटो समयमा कति मात्र लिउँ भन्ने हाम्रो चुनौती भइरहेको छ कि there lot of information जस्तो जाने बेला पनि हुन्छ अब एकछिनमा होइन।
हजुर
त्यो तपाईँको बुझाइदिनुहोस् न, माटोलाई कम्प्याक्ट गर्नु भएको छ, यो अलिकति प्रविधि छोटकरीमा भनिदिनु न, कसरी बन्छ ल एउटा टिपिकल घर तपाईँले कसरी बनाउँछ छोटकरीमा भनिदिनुहोस्
ओके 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 के भन्छ भने तिनवटा किसिमको माटो, रातो माटो जुन चाहिँ जसमा 35% 100% क्ले हुनैपर्छ, चिप्लोपन, क्ले भनेको लिसिलो माटो हुनु पर्यो, त्यो होइन जुन चाहिँ घर लिप्ने माटो
क्ले, ओके, त्यो कालोवाला टाइपको नदीको किनारमा हुने जस्तो,
हजुर
होइन, त्यो लिसिलो हुनै पर्यो।
ओके,
त्यसपछि स्यान्डी सोइल अथवा स्टोन डस्ट, बालुवा, तर प्रोसेस गरेको बालुवा होइन है, त्यो
बालुवावाला, ए
ए ओके
हुनु पर्यो। त्यसपछि एग्रिगेट पनि हुनु पर्यो। त्यो तिनवटा चिजलाई गेडा गेडा सानो सानो चिप्स भन्छ, त्यो सानो सानो चिप्सलाई त्यसमा उ पायो भने तपाईँको यदि लाइम चुना छ भने अझ बेटर, छैन भने 3 to 4% cement हालेर त्यसलाई मिक्स गर्ने।
गेडा टुक्रा चिप्स,
पानीको पर्सेन्टेज मिल्नुपर्छ, थोरै हाल्नुपर्छ, थोरै 3 देखि 4%।
ए सिमेन्ट चाहिँ हाल्ने थोरै थोरै हाल्नुपर्छ ए मात्रै,
त्यो किन हालिन्छ भने एउटा स्मुथपन पनि दिन्छ।
ओके
अनि अब नेपालको बिल्डिङ कोडले पनि रिक्वायर गरेको कुरा हो, नहाल्दा हुन्छ, सिङ्गल स्टोरी भयो भने हाल्नु पनि पर्दैन।
ओके ओके, ए
हाम्रो भूकम्पको जोखिमताको कारणले हाल्नुपर्छ। हालेर गर्नुभयो भने ऊ त्यो फोटोमा हेर्नुहोस् बनाएर देखिन्छ ऊ त्यहाँ। अनि त्यसलाई मिक्स गरेर कम्प्याक्सन गर्दै जाने, 4 इन्चीको माटोलाई 2 इन्चीमा लिने, 4 इन्चीको माटोलाई 2 इन्चीमा लिने।
हजुर, ठिक छ, हजुर हजुर, ओके
ओके
ओके,
अनि हामीले धेरै जसो औजारहरू प्रयोग गर्दैनौँ। अहिले विदेशमा के भने रामिङ गर्ने टुल्स पनि आइरहेछ।
ए
हामीले किन गर्दैनौँ भने हाम्रो सोसियल इम्प्याक्टलाई पनि हेर्छौँ। तपाईँको हामीले कामदारलाई काम दिनु पर्यो। अब समस्या भइरहेछ, मानिसहरू बाहिर गएछ भनेर कामदारलाई काम दिनको लागि हामीले टुल्सहरू प्रयोग गर्दैनौँ। अर्को कुरा भनेको हामीले काम एकदम रिमोट पार्टमा काम गरिरहेको हुन्छौँ। तपाईँको कम्प्रेसर त्यहाँ लिँदाखेरि बिग्रियो भने 4 दिनसम्म काम छैन।
अनि कसरी गर्छु त?
हामी हातले ह्यामरले नै गर्छौँ बनाएको।
ए
कम्प्रेसर प्रयोग गर्दा पनि त्यहाँ कर्नर कर्नरमा कम्प्रेसर पुग्न सक्दैन, हातले नै गर्नुपर्छ। अब भोलि ठुलो प्रोजेक्ट आएको केसमा हामीले गर्नुपर्छ, किनभने त्यहाँ टाइम लाइनको कुरा हुन्छ, धेरै मान्छे नपुग्ने हुन्छ।
सम्भव हुँदैन फेरि।
तर एकजनाको घरमा त्यो नगरौँ। यदि हामीले त्यो गर्ने बित्तिकै मानिसको जब कटअप हुन्छ। हेर्नुहोस् न, काम गर्ने कामदार भनेको त एउटा सामान्य एजुकेसन भएका मान्छेहरूको घरको परिस्थिति बिग्रेर पो उहाँहरूले हामीलाई सहयोग गर्न आउनुभएको क्या हो।
हो,
त्यसैले गर्दा मेरो कुरा के छ भने अब हामीले सोध्नुपर्ने कुरा के छ भने पोलिसीमा के चेन्ज हुनु पर्यो।
त्योभन्दा अगाडि अहिले तपाईँ भन्दै तपाईँ डाइभर्ट गर्नु, सरी, त कम्प्याक्ट गर्नुभयो, म प्रोसेसमै छु। कम्प्याक्ट गरेपछि तपाईँ कसरी बनाउँछ कि ब्लक ब्लक हुन्छ कि
होइन, सरी मैले बिर्सेँ। त्यसपछि हाम्रो पहिला फाउन्डेसन बन्छ, टाइपिङ बनिसकेपछि डन्डीहरू आउँछ, त्यसपछि हामीले फर्मा हुन्छ।
म त प्रोसेस चाहियो क्या हामीलाई। ओके,
फर्मा इच कर्नरमा 8 फिट 9 फिटको फर्मा हाल्छौँ। कम्प्याक्सन हुँदै एकचोटि एउटा कर्नर तयार हुन्छ।
ए
तयार हुने बित्तिकै तपाईँ फर्मा निकालिदिनुहोस्, पानी लिएर एक हप्तासम्म 15 दिन जति त्यसलाई क्युरिङ गर्नुहोस्, त्यसपछि पानीको छहरा दिनुहोस्, त्यहाँ केही पनि हुँदैन।
ओके,
त्यो के हुन्छ भने कम्प्याक्सन हुने बित्तिकै यो एक किसिमको चट्टान बन्छ क्या,
पानी लिक हुँदैन।
हजुर
पानी लिक हुँदै हुँदैन, पानी तपाईँको छहरा छर्न सक्छ। अनि एउटै कुरा के छ भने छाना अलि ओभरह्याङ्गिङ अलि लामो गर्नुपर्छ। त्यो गर्दा तपाईँको मोइस्चरहरूलाई अलिक टाढा गऱ्यो भने भित्र मोइस्चर जाने काममा एकदम कम गर्छ।
ओके, हो,
जस्तै यो बन्ने यो प्रोसेस अलमोस्ट your अब भन्नुभयो यसरी बन्छ भन्ने, लेट्स चाहिँ मलाई अब 2.5 तल्लाको यही ऱ्याम्ड अर्थवाला घर बनाउन मन लाग्यो, यसको लागत कति लाग्छ होला?
अब लागतको कुरामा हेर्नुहोस् है, के छ भने आरसिसीको बिल्डिङमा काम गर्ने मान्छेले पहिला सिभिल वर्क भनेर दिन्छ होइन, हामीले एउटा जनरल सबै कुरा दिन्छौँ के। हेर्नुहोस् न, हाम्रो फरक के छ भने हामी फ्लोर इन्सुलेसन गर्छौँ, डाम प्रुफ गर्छौँ, रुफ इन्सुलेसन गर्छौँ, हामीले भक्तपुरको टाइल हाल्छौँ। अब हामीले भक्तपुरको टाइल इन्डियाको र एउटा ठुलो कम्पनीसँग त्यसले कम्पिटिसन गर्न सक्छ त। मेड इन नेपाल भएको त्यहाँ तपाईँको एउटा फ्याक्ट्रीले बनाएको र यहाँ एउटा किसानहरू ह्यान्डमेड त हुन्छ, भक्तपुरको टाइल हाल्छौँ हामी, उता तपाईँको गएर बागलुङको ढुङ्गा हाल्छौँ।
ह्यान्डमेड जस्तो
त्यसले गर्दा काम पनि बढी भइरहेछ नि त, त्यसले गर्दा अलिक महँगो पर्न जान्छ होला। तर त्यसलाई हामीले होइन म त टाइल हाल्दिनँ सिधा म प्लेन गर्छु भन्दा पनि छ, होइन म माटोको फ्लोर गर्छु भन्दा तपाईँको कस्टै पर्दैन, तर माटोको फ्लोर गर्दा अलिक मेन्टेनेन्सको कुरा हुन्छ, किनभने अब मेन्टेनेन्स हाई भयो भने त मजा पनि हुँदैन।
ओके ओके,
त्यो छ भने अब यो कस्तो प्रयोग गर्ने त? तपाईँको ओभरअल भन्यो भने जुन सिभिल वर्कको सस्तो पर्छ, फिनिसिङले गर्दा महँगो पर्ने हो कि।
त्यो फिनिस
हेर्नुहोस् न त्यो फोटोमा पनि कति राम्रो फिनिसिङ छ।
अनि फोटो हामी उसमा देखाउँछौँ। त्यो सस्तोमा, ल अब जाने बेला भयो, सस्तोमा एउटा सिम्पल आयुष भएर सिम्पल एउटा घर बनाउन, एउटा तिमीले के दुई तल्ले चाहियो तिमीलाई?
साढे दुई तला, साढे दुई तला।
तिमीलाई 2.5 तल्ला चाहियो। ओके, उसले परिवार विस्तार बनाउने क्रममा हुन्छ क्या हो?
हो।
होइन, किन 2.5 तल्लाको सिम्पल घर तपाईँको टेक्नोलोजी चलाउनु भने सस्तोमा कतिमा बनाउन सक्छौँ हामीले?
हेर्नु न, यस्तो छ, हामीले गर्दा बियुक्यूको आधारमा गर्छौँ।
किन हामी जाने बेला भइसक्यो, वान वर्ड आन्सर। हजुर,
बियुक्यू भनेको बजेट अफ क्वान्टिटी के, त्यसरी हामी गर्छौँ। त्यो गर्दा के हुन्छ भने फाउन्डेसन कति खुवाउने, ढुङ्गाको जग के हाल्दैछ, सामान के हाल्दैछ, कस्तो हाल्दैछ भने डिटेल इन्फर्मेसन हुन्छ।
राइट,
तर नर्मली गर्दाखेरिमा अहिले काठमाडौँमा गरेको कन्टेन्जेन्समा, अहिले काठमाडौँमा गरेको हिसाबमा भन्नुपर्दाखेरिमा तपाईँको स्क्वायर फिटमा यस्तै 4500देखि 5000सम्म पर्न जान्छ भने अब तपाईँको हाई गर्नुभयो भने 6000सम्म पनि पुग्छ।
सस्तोमा भन्नु सिम्पल मर त है भनेपछि लगभग उस्तो छ। ए ओके,
काठ हाल्दा 6000सम्म, तपाईँको आरसिसीको पनि 6000सम्म पुगिरहेको छ।
पुगिरहन्छ पुगिरहन्छ।
अनि तपाईँको नेचुरल भयो, इन्भाइरोमेन्ट फ्रेन्डली भयो, तपाईँको हेल्थको बेनिफिट छ, त्यहाँ धेरै कुराहरू भइरहेको छ, लोकल मेटेरियल भयो, तपाईँले गरेको कामले सोसियल इम्प्याक्ट पनि भएको छ, होइन?
हो, होइन, बेनिफिट धेरै छ। हो हो,
हो, त्यो एउटा कुरा छ। अब धेरै कुरा छ हाम्रो मोडालिटीमा, अस्तिकोमा पनि मैले भनिसकेको छु, धेरै कुरा छ।
ठिक छ।
अब टाइमले गर्दा अलिकता मैले
आजलाई अब हामीले
हजुर हजुर, यस्तो
कतिसम्म भन्न सक्छु।
धेरै आयो नि, धेरै आयो।
प्रमोट मलाई अब न here back from you फेरि पनि के भन्दा यसरी प्रमोट गर्दै हुनुहुन्छ, कसैलाई अप्रोच गरिरहनु भयो होला, गर्दै गर्दा कुनै नेगेटिभ फिडब्याक पाउनु भएको छ? यस्तो चलिरहेछ ट्रेन्ड त विपरीत हिँडिरहेछ भन्ने खालको हुन्छ नि, कसैले त तपाईँलाई काउन्टर पनि गर्नुभयो होला नि त, यही पैसामा सिमेन्टको घर बनिरहेछ, why to go फेरि त्यही पुरानो भन्ने खालको त्यो छोटकरीमा
हो हो, छोटकरी भाइ, छोटकरी।
छ, एकदम छ, किनभने इन्जिनियर आर्किटेक्टहरूले पनि विश्वास गर्नु हुँदैन, अरू कुरै नगरौँ।
कसैले?
ए किन जाने माटोको घरमा किन बस्ने भन्ने थुप्रै छ। तर हामीले डिल गर्दाखेरिमा सबै कुरा बुझाउँछौँ उहाँहरूलाई।
हजुर हो,
तर एउटा राम्रो पक्ष के छ भने जब हेरिसक्नुभयो भने हाम्रो क्लाइन्टले they are love it.
हामीलाई हेर्न आउनु पऱ्यो, कहाँ आउनु?
गोदावरीमा पनि मेरो घर त गोदावरीमा छ, त्यहाँ आउन सक्नुहुन्छ, हामी एब्सोल्युटली आउन सक्नुहुन्छ।
त्यहाँ चिया खान आउनु पऱ्यो क्या त?
हजुर
अनि इसिमोडमा पनि हामीले बनाइरहेका छौँ, इसिमोडको भित्र त्यहाँ पनि हेर्न आउन
ए अँ, लेक्सले भनेको थियो, हो लेक्सले भनेको थियो।
ओ
सक्नुहुन्छ। तपाईँको अब तपाईँ यो के अरे देवघाटमा हामीले एउटा घर बनाएको छ, त्यहाँको क्लाइन्टले एयरबिएनबी गर्नुभएको छ।
ए
तपाईँ चितवनतिर जानुभयो भने माटो घर देवघाट भन्नुहोस्, अनि त्यहाँ गएर बस्न सक्नुहुन्छ।
देवघाटमा, ल ल, ओके। ए
अनि ओखरबोटमा त्यो मैले अघि भनेको थिएँ नि, त्यहाँ गएर सुत्न पनि सक्नुहुन्छ
हजुर
वाह,
तपाईँहरू, उहाँहरूले त्यो फेसिलिटी दिनुभएको छ।
ओके।
हजुर
बैलपाटामा त गयो भइहाल्यो, बैलपाटा त हेर्न गयो भइहाल्यो।
बैलपाटामा हस्पिटल छ। अब सुर्खेत जानुभयो भने कोपिला भ्यालीमा छिर्नुहोस्।
हस् नारायणजी, अब तपाईँसँग कुरा त यति धेरै आउँछ कुरा, तर तपाईँ हामी बिहाइन्ड the scene पनि कुरा होला, कुनै दिन फेरि रिपिट पनि गर्ला तपाईँलाई, तपाईँसँग धेरै कुराहरू गर्नु बाँकी नै छ। तर आज रमाइलो भयो है आयुष, thank you so much है तपाईँलाई आज।
हजुर हो, एकदम
तर मैले तपाईँको जति इन्फर्मेसन दिनुपर्ने पुरा इन्फर्मेसन सकिएको छैन, तर डिटेलमा आयो जस्तो लाग्छ मलाई है।
होइन, धेरै आयो, धेरै आयो, धेरै आयो, धेरै आएको छ हामीलाई।
हजुर हजुर। अब हाम्रो हेर्ने दर्शकहरू यदि अब रुचाउनु भयो, म पनि होइन ऱ्याम्ड अर्थवालै घर बनाउँछु भन्नुभयो भने तपाईँलाई रिच आउट गर्ने तरिका के होला? लाइक सर र म बनाउँछु भन्न कसैले थट प्रोसेस राख्नुभयो भने कसरी सुरु गर्ने, कहाँ तपाईँलाई खोज्ने, कहाँ भेट्ने, यो पनि एकचोटि भनिदिइहाल्नु जाँदा जाँदै।
अब अहिले सोसियल मिडिया छ हाम्रो कम्पनी, हामी वाट्सएप इन्स्टाग्राममा पनि छौँ।
हजुर हजुर
हजुर
त्यो बाहेक चाहिन्छ भने मेरो नम्बर पनि म प्रोभाइड गरिदिन सक्छु,
हजुर
हजुर
समस्या छैन।
हजुर,
जुनसुकै के भन्छ वातावरण प्रेमी, हेल्दी लिभिङ गर्ने सबै मान्छे आउनुपर्छ।
हजुर
तर हाम्रो दायित्व हो कि हामी सुन्दर नेपालको निर्माणको लागि सबैले सोच्नुपर्छ, किनभने सुन्दरता र हेल्दी लिभिङको लागि हामी सबैले सोच्नुपर्छ।
हस्,
नेपाल सरकार प्लस हामी नागरिकले पनि सोचेर वासस्थान राम्रो बन्नुपर्छ भन्ने मेरो आशा हो।
हजुर, thank you so much नारायणजी, तपाईँले भनेको एकदम सान्दर्भिक छ र तपाईँलाई समयको लागि धेरै धेरै धन्यवाद दिँदै आज तपाईँ अहिले हामी पछि बिहाइन्ड the scene तपाईँलाई एउटा यो राइनो लाइन हाम्रो फर्निचर पार्टनरले तपाईँलाई हामीले तर्फबाट तपाईँलाई सानो टोकन अफ लभ हामी प्रदान गर्छौँ, अहिले पछि गरौँला।
हजुरहरूलाई पनि धन्यवाद छ।
तर यति भन्दै यहाँलाई धेरै धेरै धन्यवाद आज आइदिनु भयो र हामी फेरि कुनै दिन कुरा गर्ने नै छौँ। Thank you for coming to the Fab Show.
हजुरहरूलाई पनि धन्यवाद, मलाई यो मौका दिनुभयो।
thank you.
एकदम खुसी लागेको छ, किनभने यो एउटा हाम्रो समाजमा पुग्नुपर्छ।
हजुर हजुर, लिएर जाउँ अब तपाईँ।
हजुर, thank you for coming to the studio. र यति भन्दै हामी अर्को साता यानि कि भोलि आइतबार नयाँ एपिसोडका साथ उपस्थित हुनेछौँ। अहिलेलाई भने thank you and have a good day.
The Fab Show brought to you by Study Abroad Partner Alpha Beta, Hospitality Partner Bajeko Sekuwa, Furniture Partner Rhinoland.